बाह्रमासे कुसुन्डा र सती घाटु गरी तीन प्रकारका घाटु प्रचलनमा रहे पनि गुरुङ समुदायले शक्ति घाटु नाच्ने गर्दछन्। दुरा, मगर र दैरे लगायत समुदायले अन्य घाटु नाच्ने गर्दछन्। घाटु एक शास्त्रीय नाच भएको र यसमा गुरु आमाहरूले गीत गाउने तथा घाटु सरीकन्या बालिकाहरूले नाच्ने गर्दछन्।
हाम्रो यो परम्परादेखि चलिआएको सतीघाटो हो। सतीघाटो आम्सीबढी थालनी गरिन्छ। अब यो वैशाख पूर्णिमाको दिन, पूर्णिमाको भोलिपल्ट आज बासी पुण्य दिन नाचिन्छ। अनि अब पञ्चकमा हो थाला ऊ विसर्जन गर्ने, हाम्रो अब बुधबार विसर्जन गरिन्छ।
घाटुको गीत घाँटी तन्काई तन्काई गाउनुपर्ने भएकाले घाटु भनिएको जानकारहरू बताउँछन्। कतै कतै कथाका राजा रानीहरूलाई घाटमा सेलाएपछि कथा टुङ्गिने भएकाले घाट हुँदै घाटु भएको बताइन्छ। घाटुको गीतमा परशुराम राजा र एम्बावती रानीको कथावस्तु रहेको छ। 16औं शताब्दीतिर एक दम्पति राजा रानीको विवाह, प्रेम, गृहस्थी, राजकाज, जंगलको शिकार, पुत्र बढाई, लडाई र अन्तत मृत्युसम्मको कथा नै घाटुको विषयवस्तु हुन्। यिनै विषयवस्तु समेटेर परम्परादेखि चलिआएको संस्कृति संरक्षणका लागि सतीघाटु नचाउँदै आएको जानकारहरूको भनाइ छ।
पूर्णिमा र पञ्चकको बीचमा, पूर्णिमा र पूर्णिमाको भोलिपल्ट दुई दिन नचाएर त्यो पञ्चकको बीचमा विसर्जन गरेपछि विसर्जन कार्यक्रम हुन्छ। विसर्जन गरेपछि त्यसको नाममा हामीले 15 या 1 महिना भित्र चाहिँ यो घाँटो भोज खाने कार्यक्रम गरिन्छ। यसलाई हामीले पत्रचार गरेर आफ्नो यहाँ दान दिने पाहुनालाई, यहाँ टीका लगाएर दान दिने पाहुनालाई अथवा आफ्नो मनले खाएको पाहुनाहरूलाई हामीले पत्रचार गरेर बोलाउँछौँ र घाँटो भोजको आयोजना गरिन्छ।
घाटुमा नाच्नका लागि रजस्वला नभएका कन्या छानिन्छन्। उनीहरूलाई गुरुहरूले घाटु नाच्नु अघि अक्षताले इष्टदेवी, हिउँचुली, वरचुली, देउचुली, गंगाचुली आदिको पूजा गरेपछि घाटु नाच्ने नाम जपिरहनु पर्दछ। घाटु नाचको सुरुवात मंगल चरणबाट गरिन्छ। इष्टदेवीहरूको साथमा आमा, धरती र आकाशलाई साँची राखिन्छ। 3-4 दिनदेखि 3 महिनासम्म नयाँ सिकारुहरूले गोप्य रूपमा घाटुको नृत्यमा प्रशिक्षण लिने बताइन्छ। वैशाख पूर्णिमाको 3 दिन अघि घाटुसरी अर्थात् घाटु नाच्ने कन्याहरूको डेरा सजाइन्छ। बर, पिपल डालो, धनुषकण, घोडा पन्जा फूल, ध्वजा पताका तयार गरिन्छ। यी 3 दिनमा घाटुको गीत नृत्य सक्नुपर्ने मान्यता छ। धान भुटेर बनाइएको लाभा र फूलबाट मुकुट बनाइन्छ। घाटुको गीतको लय जो कसैलाई बुझ्न गाह्रो हुन्छ। यो गुरुङ समुदायको अमूल्य संस्कृति र निधिका रूपमा समेत रहेको छ। घाटु नाचका लागि कतै 2 जना त कतै 3 जनासम्म कन्या छानिन्छ। यो एक वियोगान्त कथा भएकाले घाटुको गीत, नृत्य र अभिनयले वातावरणलाई पनि त्यस्तै बनाइदिन्छ। घाटुको गीत र नृत्य हेर्ने सुन्नेहरू मलिन अनुहार बनाएर बसेका हुन्छन्। घाटुको समापनलाई घाटु सेलाउने भनिन्छ। घाटु सेलाउँदा गाउँका सबै जम्मा भएर भोज खाने चलन पनि छ। यसलाई खै खाने भनिन्छ। खै खानका लागि इष्टमित्रदेखि वरपरका गाउँलेलाई पनि बोलाउने गरिन्छ। पछिल्लो समय यो नाचलाई निरन्तरता दिन युवा पुस्ता उदासीन हुँदा लोपको संघारमा पुग्दा गुरुङ अगुवाहरू चिन्ता व्यक्त गर्दछन्।
वर्षै पछि यो निरन्तरता हामीले दिइरहेको छ र युवा हाम्रो यो तमु सुधार समाज युवा क्लब भन्ने हाम्रो गठन छँदैछ। त्यो युवा क्लबहरूलाई हामीले अहिले सक्रिय रूपमा कुनै पनि कार्यक्रममा उनीहरूलाई हामीले सहभागिता गराउँदै ल्याएको छौँ।
घाटु बुझ्ने र सुन्ने, यसप्रति लगाव राख्ने युवा पुस्ता उदासीन रहँदा घाटु नाचमा कमी आएको उनीहरूको भनाइ छ। नयाँ पुस्ताले यो परम्परा र संस्कृति जगेर्ना गर्न सके परम्पराको निरन्तरता र सांस्कृतिक पर्यटन हुने देखिन्छ। सगरमाथा टेलिभिजनका लागि तनहुँबाट नारायण खड्काको रिपोर्ट।